नेताहरू आए भने अहिले देशमा गाउँघरमा चोर आए।
गुड मर्निङ, शुभ बिहानी, नमस्कार गाइज। भिडियो जनचेतनाको लागि बनाएको छु, सक्दो सेयर गरौँ। सम्पूर्ण नेपाली जनताले आज हेर्न पर्ने खालको भिडियो बनाएको छु। प्रचण्डज्यू, नेता चोर मात्र होइनन्, महाचोर हुन्। यी भ्रष्ट दलाल, यी भूमाफिया हुन्। नेपाल र नेपाली जनतालाई लुटी लुटी खान पल्केका यी लुटेरा हुन्। चोर मात्र कहाँ हुन् र? दिन दहाडै भ्रष्टाचार गरेका छन्, दिन दहाडै हत्या गर्न लगाएका छन्, दिन दहाडै देश लुटिरहेका छन्। अनि लुटेरा नभनेर के भन्ने? विगत 25-30 वर्षदेखि हेर्नुहोस्, देशका कल कारखाना बेचेर देशलाई लाथालिङ्ग बनाएका छन्। आज बेरोजगारका कारणले लाखौँ लाख युवा युवती खाडीको 50 डिग्री तापक्रममा काम गर्न बाध्यता परेका छन् गरिबीको कारणले। आज लाखौँ लाख युवा युवती युरोप पसेका छन्। पढे लेखेका जति सबै युरोप पसेका छन्। अन्डर एसएलसीका चोरहरूले देश चलाएका छन्। अनि देश कहाँबाट उँभो लाग्छ? आज रुस र युक्रेन बीच युद्ध भइरहेको छ। त्यो युद्धको बलिरहेको आगामा नेपाली युवा हाम फालिरहेका छन्। यो पनि रहर होइन। आगोमा हाम फाल्ने कसैलाई रहर हुँदैन। यो बाध्यता हो। गरिबीको कारणले गर्दा आज बलिरहेको आगोमा नेपालका युवा हाम फाल्न बाध्यतामा परेका छन्। अब पनि नेपाली जनताले सोचेन, अब पनि नेपाली जनताले विचार गरेन। यही खोक्रो भाषण, यही झुटो आश्वासनमा नेपाली जनता परे भने हाम्रो देश कहिले पनि परिवर्तन हुँदैन, परिवर्तन हुँदै हुँदैन। देश र जनता यिनले डुबाएर छोड्छन्। यिनीहरू बाँचुन्जेल नेपाल र नेपाली जनतामा कहिले परिवर्तन आउन दिँदैनन्। त्यसै कारणले त्योभन्दा अगाडि अब हामी नेपाली जनता आफै परिवर्तन हुनुपर्छ। यो एमाले, काङ्ग्रेस र माओवादीको खोक्रो आश्वासनमा कोही पनि नेपाली जनता नआउनु होला। यिनले त 25-30 वर्ष भयो देश लुटेको, अझै पनि देश लुट्दैछन्, लुट्न छोडेका छैनन्। नयाँ पुस्तालाई हस्तान्तरण गरौँ, नयाँ नियम कानुन, नयाँ सोचाइले देश चलोस् भन्ने यिनीहरूको धारणा छैन। यो भिडियो अवश्य सेयर गरिदिनु होला। नमस्कार।